सम्पूर्ण साथीहरूलाई नमस्कार। अनि मैले फेरि आज अस्ति जुन भिडियो पहिलो भिडियो राखेको थिएँ पेन्टरको, आज फेरि दोस्रो भिडियो हामीले के के काम गऱ्यौँ अन्तिमसम्म हेर्नुलाई भनेको थिएँ। आज हामीले यो तल्लोमा हामीले प्राइमर लगायौँ अनि माथिल्लो हामीले यो पुरा तपाईँलाई देखाएको थिएँ मैले नेट टेप लगाएर कसरी लगाउने, दुई कोट तिन कोट हामीले क्र्याक पिलर पुट्टी लगाएर सिद्धायौँ। यो कसरी लगाउने तपाईँले मैले बताएको थिएँ। आज कति काम भयो यसो हजुरलाई के को कस्तो भयो यो सबै टोटल भनेर हजुरलाई यसो नयाँ भिडियो दोस्रो भिडियो ल्याएर आएको छु। ल अन्तिमसम्म हेर्नुहोला और लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। ल यता हेर्नुहोस्, यो वाल हो, यो वाल यो तयार भयो। वालभरि हामीले प्राइमर पुट्टी लगाएर यो भयो। यी स्काफोल्डिङ हुन्, यी काम गर्ने सामान स्काफोल्डिङ। यी हाम्रो यी माथि हेर्नुहोस् साथी, यसरी पुरा भित्रै डिजाइन छ, यी अलग अलग डिजाइन यी। ल यसरी यस्तो खालको डिजाइन हेर्नुलाई। यो भित्री डिजाइन यो खालको भित्री डिजाइन हो। माथि यो भित्र लाइटहरू आउँछ। यो यसरी ब्रुस तल्लो भागमा यसरी ब्रुसले काट्नुपर्छ अनि रोलर लगाउने लगाएर तल्लो वालभरि सिद्धियो। यसरी हामीले काम यहाँसम्म लग्यौँ। यसलाई अब भोलि हामीले पेपर मार्छौँ। प्राइमर मारेर फेरि टोटल पुट्टी लगाएर यसको काम हामीले सिद्ध्याउने गर्नेछौँ। हाम्रो एकजना यहाँ नेपाली हेम परिवार हुनुहुन्छ। हजुर नमस्कार, के गर्दै हो? एकदम राम्रोसित लगाउनुहोस्। हाम्रो यहाँ पनि एक नम्बर हो कारिगारै भन्नुपर्छ। लगभग 6-7 वर्ष भयो यहाँले नि काम गर्न लागेको पेन्ट सम्बन्धी। यसरी वालभरि हामीले सिद्ध्यायौँ। ल यिनी स्काफोल्डिङ यी एल्युमिनियमका भन्छ नि, यो यस्तो खालको छ। यसको सजिलो हुन्छ। यो कसरी यो गरेर होला भन्दा यहाँ दबाएपछि यसरी खोल्ने, यो खोल्ने, यो करस, यो दुई आइटम हुन्छ। एउटा सिधा हुन्छ भने एउटा करस भनेपछि यो दुईतिर यसको यसरी लगाउँछौँ। ल हेर्नुहोस्, ल यसलाई अनि ल यसमा हामीले कन्टिन्यू कार्य काम दिइराखौँ। यहाँ पेपरमा पुरा पेपर मार्ने कार्यक्रम चलिरहेछ। अनि यता यो पेपर मारेर प्राइमरहरू एक कोट प्राइमर लगाउँछौँ। प्राइमर यो रोलरले हाम्रा साथीहरू क्र्याक पिलर मिस गर्दैछ। ए हाम्रो हेम भाइ, हेलो हेम भाइ, आरामै यसो यता आएर अब यहाँभित्र घस्न बाँकी छ। हेर्नु यहाँ पेन्टमा प्राइमर मारे यहाँ घसाइ सुरु भएको छ। यो लेभल गर्नलाई यो युज गरिन्छ। यो युज गरेपछि पुरा सिधा हुन्छ। यी प्राइमर यसरी प्राइमर मारिरहमा हाम्रो मुबिन भाइले। अनि यो प्राइमर मारेपछि फेरि अरू एक कोट लगाइन्छ।
ल हेर्नु, पुरा यसरी घसेपछि लेभल हुन्छ, यसरी घसेपछि लेभल हुन्छ। यसरी अब भोलि। अनि यहाँ यो धुलो खिच्नलाई यो हामीले कोयर ब्लोवर भन्छ, यो युज गरे हामी। कामै यसले बाहिर फाल्छ। काम यहाँ चलिरहेको छ। अब भित्रको भाग बाँकी छ, यहाँ प्राइमर चलिरहेको छ। तल वालभरि सिद्धिसक्यो, वाल सिद्धिँदैन। हेर्दै जानु ल ए अन्तिमसम्म। अनि यो दुई, यसको दुई, आजको यो दुई पार्ट हो, तिन पार्टमा लगभग सिद्धिन्छ होला यो रुम, माथिको सिलिङ सबै। ट्याक्कै पुरा नेट टेप लगाएर कर्नरहरू ठ्याक्क भित्रसम्म, यो भित्र यो पनि खिच्नुलाई, यो भित्र जुन छ नि भोलि खिचौँ प्राइमर मात्र। यसरी खिच्ने, ट्याक्क कर्नर मिलाएर यसमा जोइनमा नेट टेप भन्छ। नेट टेप यो नेट टेप भन्छ यसलाई, यो एउटा नेट टेप भन्छ। अनि एउटा फेरि कर्नर टेप, यसलाई यो कर्नर टेप हो। यी हेर्नुहोस्, यो भित्रतिर दुई भाग हुन्छ, यो ठ्याक्कै उ गरेर कर्नरमा लगाउने स्टिल हुन्छ, ठ्याक्कै बिचबाट एउटा एकतिर फर्काउने, एउटा अर्कोतिर, ठ्याक्कै यल आकारको भएर ठ्याक्क कर्नर मिल्न जान्छ। ऊ यसरी कर्नर मिलेर यहाँकै कर्नरहरूमा यिनी यो कर्नरहरूमा यो लगाया हो।
Is this?
यो।
Is this yours?
यस। यो थाहा पाउनुहुन्छ तपाईँले, यो पानीको बोतल, यो पानीको बोतलले ट्याक्क मुख मिलाएर आफ्नो मुख अरू टाउको छिर्ने गरेर ट्याक्कै काटेर यसरी यसरी यहाँ यो सास उ गर्ने गरी यसमा गर्ने, खोल्ने, नत्र पनि आवश्यक परे। अनि यसरी यहाँ बान्ने, अनि पेपरले झ्याम झ्याम यसरी आफ्नो धुलोबाट बसिन्छ। यो पनि एउटा नयाँ आइडिया हो। ल हो, कति मिनट हो?
चिकिने।